धेरैजनालाई चाहिँ हजुर सामाजिक सञ्जालमा पनि एकदम धेरै एक्टिभ भइराख्नु भएको छ, धेरैजनाले खोजिराख्नु भएको छ। अनि हामीले यहाँ स्वागत गऱ्यौँ भनेर जुन सोसल मिडियामा हामीले हाल्यौँ, त्यतिखेरदेखि नै धेरैजनाहरूको चाहिँ एउटा कौतूहलता छ कि हामीले कसरी भेट्ने, के गर्ने।
अहिले चाहिँ धेरै नै सजिलो हुँदै गइरहेको छ। मेबी सोसियल मिडियाले गर्दाखेरि होला, किनभने हामीले बिरामीलाई गरेको सर्जरीको बारेमा हालिरहेको हुन्छौँ, बिरामीलाई गरेको ट्रिटमेन्टको बारेमा हालिरहेको हुन्छौँ।
हजुर, अहिले नेपालमा हाड जोड्ने तथा नसा सम्बन्धी सबैभन्दा बढी देखिने समस्या चाहिँ कस्तो खालको?
त्यसमध्येमा सबभन्दा कमनेस्ट भनेको अझ हजुरलाई स्पोर्ट्स इन्जरी नै हो, जुन चाहिँ अब स्पोर्ट्स, किनभने अब यो राइजिङ छ नि त, अब सब एभ्री वान is active, अहिले सबैजना एक्टिभ छन्। अहिलेको हजुरले हेर्नुभयो भने एभ्री वान is stressed, सबैजना एकदम तनावमा बसेको हुन्छ, स्ट्रेस हुन्छ। जेनरली लेडिजहरू होइन, don't mind, तर एकदम लेडिजहरू चाहिँ अब बिचरा मेबी अब घरको तनावले गर्दाखेरि होला या केही कुराले गर्दाखेरि होला, अहिले धेरै नै जेन उहाँहरू स्ट्रेस हुन्छन्। अहिले देखेको चाहिँ जेनरली यङ पेसेन्टहरू एकदम स्ट्रेस्ड हुन्छ क्या हजुरलाई। सो त्यसले गर्दाखेरि त्यसको फेरि डाइरेक्ट असर चाहिँ नसासँग हुन्छ क्या। अहिले चाहिँ के हुन्छ नि, वर्किङ गर्ने लेडिजहरू, घरमा बसेर काम गर्ने लेडिजहरू धेरै हुनुहुन्छ। सो घोप्टो गरेर गर्ने कामहरू धेरै गर्नुहुन्छ उहाँहरूले। सो त्यसले गर्दाखेरि ब्याक पेन हुने समस्याहरू झन् बढ्दै गयो। अब त्यो चाहिँ वंशालु समस्या भएको कारणले गर्दाखेरि चाहिँ यो ढाडहरू दुख्ने ओर्ने समस्याहरू, नसाहरू पातलो हुन्छ, फिटिक्क गइदिन सक्छ। जोर्नी फेर्ने प्रक्रिया चाहिँ कस्तो छ भन्दाखेरि म्याम, it is a एकदमै राम्रो सर्जरी हो क्या म्याम। यदि इन्फेक्सन भएन भने त्यो सर्जरी भनेको यस्तो राम्रो सर्जरी हो कि पेसेन्ट कम्प्लायन्स यति राम्रो छ कि गर्ने बित्तिकै पेसेन्टलाई एकदम राम्रो आउटकम छ क्या।
दर्शकवृन्द नमस्कार। स्वास्थ्यसँग सम्बन्धित विभिन्न विषयमा चर्चा परिचर्चा गर्ने क्रममा आज फेरि हामी एकचोटि उपस्थित भइसकेका छौँ। हिजो आज जुनसुकै उमेर समूहका व्यक्तिहरूलाई पनि हाड जोड्ने तथा नसा रोगसँग सम्बन्धित विभिन्न समस्याले सताएको छ। यो समस्या दिनानुदिन किन बढिरहेको छ त? यो समस्याको समाधान गर्ने उपायहरू के के छन् त? यिनै विषयवस्तुमा हामी केन्द्रित रहेर आज कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। आज हामीसँग हुनुहुन्छ वरिष्ठ हाड जोड्ने तथा नसा रोग विशेषज्ञ एवं शल्य चिकित्सक डाक्टर अनुप पोखरेल। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर, सर्वप्रथम त विराट नर्सिङ होम परिवारमा यहाँलाई स्वागत गर्न चाहेँ मैले। अनि अब यहाँबाट सेवा सुरु गर्न लागिराख्नु भएको छ अथवा भइसक्यो भनौँ न, सेवा सुरु त भइसक्यो। कस्तो अनुभव भइरहेछ यो केही समयको अन्तरालमा चाहिँ?
म्याम, अब नयाँ ठाउँ अनि अब पहिलाको जुन हिसाबले आफूले काम गरिन्थ्यो र एउटा इन्स्टिट्युटमा इन्स्टिट्युसनल बेस प्र्याक्टिस भइरहेको छ अहिले चाहिँ। अब मलाई जहिले पनि मेरो एउटा ड्रिम थियो इन्स्टिट्युसनल बेस प्र्याक्टिस गर्नलाई। सो अब आएको हुन त धेरै दिन भएको त छैन, तर अरू ठाउँभन्दा यतातिर अलिकति फरक छ, माहौल अलिकति फरक छ, इन्भाइरोमेन्ट अलिकति फरक छ अहिलेसम्मलाई। सो काम गर्न दिनु मौका दिनुभएको छ, सो I respect that र अहिले राम्रै गरे भइरहेछ भनौँ न।
हजुरले अहिले यही क्षेत्रमा विशेष गरी हाड जोड्ने तथा नसा रोगकै क्षेत्रलाई चाहिँ रोज्नुभयो। यो क्षेत्रमा विशेषज्ञता हासिल गर्छु भन्ने चाहिँ के कुराले चाहिँ त्यो प्रेरित गर्यो हजुरलाई?
म्याम यस्तो छ, अब मेरो ड्याड is a lawyer, उहाँ लयर हो। अनि मेरो ड्याडको चाहिँ के, हाम्रो एक्चुली जोइन्ट फ्यामिली छ म्याम। सो जोइन्ट फ्यामिलीमा चाहिँ सबैजना डक्टर हो लगभग। अब मेरो डक्टर रोशन पोखरेल मेरो दाइ नै हो, he was यहाँ स्वास्थ्य सचिव हुनुहुन्थ्यो पहिला। अनि डक्टर दामोदर पोखरेल पनि अब वीर हस्पिटलको पहिलेदेखि नै एकदम उहाँ एकदम ठुलो मान्छेमा गनिनुहुन्छ। ओपन हार्ट सर्जरी नेपालको उहाँले नै सुरु गर्नुभएको हो। सो मेरो ब्याकग्राउन्ड त्यहाँ भएको कारणले गर्दाखेरि मेरो ड्याडको एउटा ड्रिम चाहिँ के थियो भन्दाखेरि चाहिँ मेरो छोराले पनि या मेरो छोरीहरूले पनि डक्टर भइदिए हुन्थ्यो भन्ने एउटा ड्रिम थियो उहाँको। सो बेसिकली त्यहाँबाट सुरु भयो, किनभने मेरो ड्याडले मलाई पुस गर्नुभयो। अनि आज म जे छु जस्तो छु मेरो ड्याडले गर्दाखेरि, मेरो बुवाले गर्दाखेरि छु, मेरो ठुलो बुवाले गर्दाखेरि छु, मेरो ठुलो बुवाले नै गर्दाखेरि म आज यहाँसम्म छु। उहाँ त मेरो गडफादर हो। अनि सो त्यसले गर्दाखेरि मेरो ड्याडले नै पुस गरेर म्याम, अरू त म सायद आज यो ठाउँमा हुँदिनँ थिएँ होला।
अब यो विराट नर्सिङ होमसँग हजुर चाहिँ आबद्ध हुने निर्णय जुन भयो हजुरको, अब यहाँका बिरामीहरूले चाहिँ कस्तो कस्तो सेवाहरू चाहिँ पाउन सक्नुहुन्छ? किनभने धेरैजनालाई चाहिँ हजुर सामाजिक सञ्जालमा पनि एकदम धेरै एक्टिभ भइराख्नु भएको छ, धेरैजनाले खोजिराख्नु भएको छ। अनि हामीले यहाँ स्वागत गऱ्यौँ भनेर जुन सोसल मिडियामा हामीले हाल्यौँ, त्यतिखेरदेखि नै धेरैजनाहरूको चाहिँ एउटा कौतूहलता छ कि हामीले कसरी भेट्ने, के गर्ने होइन। अनि अब कस्तो कस्तो उपचारहरू चाहिँ हुन्छ त भन्ने कुराहरूको पनि जिज्ञासा धेरै समेटिएका छन्। हजुरले भन्नुपर्दा चाहिँ के भन्नुहुन्छ सर?
म्याम, यस्तो म चाहिँ अब हाड जोड्ने नसा सम्बन्धी, बाथरोग सम्बन्धी डक्टर हो, अपरेसनहरू पनि गर्छु। सो बेसिकली बोन फ्र्याक्चर्सहरू, हड्डी फुटेको ओरेको, हड्डी बाङ्गेको ओरेको, यो त गरिहालिन्छ, जसले पनि गरिहाल्छ आजकल। मेरो स्पेसियालिटी चाहिँ हजुरलाई मैले आर्थ्रोस्कोपी र आर्थ्रोप्लास्टीमा चाहिँ फेलोसिप गरेको छु र एक वर्षको मेरो यो डिप्लोमा कोर्स स्पाइनमा पनि छ। सो बेसिकली मैले अब दूरबिनको सहाराले, हेल्पले नसाहरू सिलाउने ओर्ने गर्ने प्रक्रियाहरू गर्छु। त्यसलाई चाहिँ हामीले आर्थ्रोस्कोपी भन्छौँ। अनि त्यसले गर्दाखेरि आर्थ्रोप्लास्टी भनेको जोर्नी फेर्ने हो भने, जस्तो रिसेन्टली हामीले जोर्नी पनि फेऱ्यौँ होइन, नी रिप्लेसमेन्ट पनि गऱ्यौँ विराटमा। सो त्यसले गर्दाखेरि मेरो स्पेसियालिटी चाहिँ आर्थ्रोप्लास्टी र आर्थ्रोस्कोपी भनिन्छ, जोर्नी फेर्ने प्रक्रियाहरू छन्। र स्पाइनमा पनि मैले केसेसहरू गरिरहेको छु, तर मेरो स्पेसियालिटी चाहिँ आर्थ्रोस्कोपी र आर्थ्रोप्लास्टी हो।
धेरैजनाको जिज्ञासा के चाहिँ रहन्छ भने हाड जोड्ने भन्ने बित्तिकै चाहिँ कडा होइन, त्यो बुझिन्छ, अनि दूरबिनबाट पनि हुन्छ र यो उपचार त होइन होला भन्ने अझै पनि धेरैजनामा त्यो सङ्कोच हुन्छ नि होइन। वास्तवमा यो उपचार पद्धति चाहिँ कतिको सजिलो छ र किन विश्वसनीय छ भन्ने कुरामा चाहिँ हजुरले के भनिदिनुहुन्छ?
यसो छ म्याम, मेन कुरा अब यो जुन दूरबिनबाट हामीले गर्छौँ, अपरेसन गर्छौँ, यो भनेको कस्तो भन्दाखेरि स्पोर्ट्स इन्जरीहरू जस्तै अब हाम्रो नी जोइन्ट यताको जोर्नीहरूमा नसाहरू च्यातिँदाखेरि धेरै आजकल त के छ भने एक्टिभ मान्छेहरू धेरै छन् नि त। सो एक्टिभ मान्छेमा, खेलकुद गर्ने मान्छेमा, प्लेयर्सहरूमा चाहिँ जेनरली अब यो सोल्डर इन्जरीहरू भयो, यो नी इन्जरीहरू भयो, त्यसमा लिगामेन्टहरू, नसाहरू च्यातेको हुन्छ म्याम। सो अहिलेको प्रविधिमा चाहिँ हामीले नसा च्यात्तिने क्रम पहिला के गरिन्थ्यो भन्दाखेरि चिरेर, पुरै नसालाई चिरेर ओरेर खोलेर गरिन्थ्यो। त्यो गर्दाखेरि आफ्नो साइड इफेक्टहरू धेरै हुन्थ्यो। सो अहिले चाहिँ के भएको छ भन्दाखेरि चाहिँ यो बढ्दै जाँदाखेरि चाहिँ आजकल हामी दूरबिन लगाएर गर्छौँ म्याम। सानो सानो दूरबिनहरू हुन्छ, त्यसलाई आर्थोस्कोप भनिन्छ। त्यो एन्डोस्कोप जस्तै त्यो भित्र पसाएर चाहिँ टेलिस्कोप जस्तो चाहिँ हामीले त्यहाँ नसालाई हेर्छौँ, अनि नसालाई हेरिसकेपछि त्यो नसालाई त्यही दूरबिनको मार्फत चाहिँ हामीले सिलाउने गर्छौँ। त्यो चाहिँ हातमा, जोर्नीमा पनि, सोल्डर जोइन्टमा पनि हुन्छ र नी जोइन्टमा पनि हुन्छ म्याम। सो त्यसको लागि हस्पिटल स्टे घट्यो, इन्फेक्सन रेट कम कम भयो। सो धेरै फ्याक्टर्सहरू छ जुन चाहिँ एकदमै फ्रुटफुल हुन्छ बिरामीको लागि म्याम।
हजुर, अहिले नेपालमा हाड जोड्नी तथा नसा सम्बन्धी सबैभन्दा बढी देखिने समस्या चाहिँ कस्तो खालको देखिएको?
अब चोटपटक त नर्मली देखि नै हाल्छ, चोटपटकहरू लाग्ने ओर्ने होइन, त्यो देखि नै हाल्छ। त्यसमध्येमा सबभन्दा कमनेस्ट भनेको अझ हजुरलाई स्पोर्ट्स इन्जरी नै हो, जुन चाहिँ अब स्पोर्ट्स, किनभने अब यो राइजिङ छ नि त, अब सब एभ्री वान is active, अहिले सबैजना एक्टिभ छन्। सो त्यसले गर्दाखेरि स्पोर्ट्स इन्जरी हुने चान्सेसहरू धेरै छ, सोल्डर इन्जरी हुने चान्सेसहरू धेरै छ, नी इन्जरी किनभने धेरै एक्टिभ भएको पेसेन्टहरू धेरै छन् नि त। सो यङ पेसेन्ट धेरै भएको कारणले गर्दाखेरि फुटबल खेल्नेहरू, खेलकुदमा ध्यान दिने मान्छेहरूलाई चाहिँ स्पोर्ट्स इन्जरीहरू धेरै हुन्छन्, धेरै कमन एउटा त्यो भयो। अर्को कमन कजहरू के हुन्छ भन्दाखेरि चाहिँ हजुरलाई अपरेसनको कुरा गरेँ मैले चाहिँ, अब जस्तै अब कुनै एउटा गाछीमा चढ्दाखेरि ओर्दाखेरि लड्दाखेरि मेरुदण्डको हड्डी भाँचेर नसामा दखल परेको, त्यो पनि कमन देखिन्छ होइन। अनि बाँकी भाँचेको ओरेको त्यो त कमन भइहाल्यो। र अहिलेको सबभन्दा लेटेस्ट कुरा के छ भन्दाखेरि हरेकजना घरमा चाहिँ अब बुवा आमा, हजुरबुवा हजुरआमाहरूको गोडाहरू दुख्ने ओर्ने समस्याहरू हुन्छ नि त म्याम। सो त्यसमा चाहिँ हामीले आजकल जोर्नी फेर्ने प्रक्रियाहरू गर्छौँ। र जोर्नी फेर्ने प्रक्रिया चाहिँ कस्तो छ भन्दाखेरि म्याम, it is a एकदमै राम्रो सर्जरी हो क्या म्याम। यदि इन्फेक्सन भएन भने त्यो सर्जरी भनेको यस्तो राम्रो सर्जरी हो कि पेसेन्ट कम्प्लायन्स यति राम्रो छ कि गर्ने बित्तिकै पेसेन्टलाई एकदम राम्रो आउटकम छ क्या। हजुरलाई गर्ने बित्तिकै बिरामीहरू मजाले उठेर हिँड्न सक्छ, पेन फ्री, फेरि पेन हुँदैन। सो इन्फेक्सन भयो भने अर्कै कुरा भयो, इन्फेक्सन यदि भएन भने त्यो जतिको राम्रो सर्जरी, त्यो स्विटेस्ट सर्जरी हो म्याम, त्यो चाहिँ एकदम रिजल्ट एकदम राम्रो आउँछ।
भनेपछि अहिले बच्चाहरूलाई पनि घुँडा दुखो भन्ने समस्या, अनि अब उमेर भइसकेकोलाई त मलाई उमेर भइसकेको छ, यो हातखुट्टा दुख्ने त सामान्य हो भन्ने पनि हुन्छ नि। यो हाम्रो रहनसहन, दैनिकी जीवनशैली, हाम्रो खानपिन अनि अहिलेको जुन वातावरण छ, यसले पनि यी कुराहरूलाई असर कति
एकदमै एकदमै धेरै गर्छ म्याम। जस्तै अब हामीले खास भने अहिलेको अब जङ्क फुडले गर्दाखेरि गाह्रो पर्न सक्छ, हामी बाहिरको खानेकुराहरूले गर्दाखेरि गाह्रो पर्न सक्छ, धेरै यदि प्रोटिन डाइटमा फोकस गरेनौँ भने त्यसले पनि गाह्रो पर्न सक्छ, दुधको मात्राहरू, दुध दही महीको मात्राहरू कम गऱ्यो भने त्यसले पनि गाह्रो पर्न सक्छ।
सो फरमोस्ट कुरा त त्यही हो म्याम, किनभने हड्डी जुड्नलाई त हामीलाई चाहिँ हाम्रो फुड, हाम्रो खानपिनले एकदमै धेरै प्रभाव पार्छ। जस्तै प्रोटिन डाइटहरू कम भयो, जङ्क फुडहरू धेरै खायौँ, सुगरी डाइटहरू धेरै खायौँ भने त्यसले हड्डीलाई जुड्ने समस्याहरूलाई कम गर्दै जान्छ, डिले गर्दै जान सक्छ। दुधहरू खाएन भने हड्डी भाँचिन सक्ने सम्भावनाहरू हुनसक्छ। सो डाइटले त एकदम प्रभाव पार्छ नि म्याम। सो तपाईँ हजुरको हेल्दी लाइफस्टाइल त एकदम धेरै चाहिन्छ। सो हेल्दी लाइफस्टाइल कहाँबाट सुरु हुन्छ भन्दाखेरि हाम्रो फुडबाट सुरु हुन्छ।
अहिले युवाहरूमा पनि अघि मैले भनिहालेँ एउटा हाड जोड्नेको, अर्को भनेको चाहिँ घाँटी र ढाडको पनि समस्या देखिएको छ युवाहरूमा भनिन्छ होइन। ढाड दुखेर म निहुरिनै सक्दिनँ, स्पेसली फिमेलहरूमा चाहिँ यो समस्या देखिएको छ। यो अहिले खानपिन बाहेक अरू पनि त्यस्तो केही कारणहरू हुन्छ जुन कारणले चाहिँ यो समस्या आइरहेको छ?
अहिलेको लेटेस्ट मतलब अहिले जेनरली देखिने कुराहरू कस्तो छन् भन्दाखेरि वेटले धेरै फरक पार्छ म्याम। अब कोही कोही मान्छेको के हुन्छ भने जेनेटिक्सहरू पनि हुन्छ। जस्तै अब हजुरमा कस्तो हुन्छ भन्दाखेरि अब हजुरले अब हजुरको जेनेटिक्स अफ फोर फादर्सबाटै हजुरको बोनी स्ट्रक्चर्सहरू ठुल्ठुलो छ, हड्डीहरू ठुल्ठुलो छ, हजुरको जिउको बनावट एकदम ठुलो छ भने के हुन्छ भने चाहिँ त्यसले चाहिँ के गरिदिन्छ भन्दाखेरि चाहिँ त्यसले, किनभने हाम्रो मेरुदण्ड त सानो, हड्डी त सानो हुन्छ, त्यो भित्र रहेको नसाहरू झन् सानो हुन्छ, पातलो हुन्छ, त्यो त फिटिक्क गइदिन्छ नि त। सो त्यसले गर्दाखेरि हामीले अहिले कमनेस्ट पाएको समस्याहरू भन्दाखेरि के हुन्छ भने बिचरा उहाँहरूले धेरै मेहनत गर्नुहुन्छ आफ्नो शरीरमा घटाउनलाई पनि, तर त्यो शरीर घट्दैन, किन जेनेटिक्स हो क्या त्यसमा चाहिँ। अब त्यो चाहिँ वंशालु समस्या भएको कारणले गर्दाखेरि चाहिँ यो ढाडहरू दुख्ने ओर्ने समस्याहरू, नसाहरू पातलो हुन्छ, फिटिक्क गइदिन सक्छ। अब अहिले चाहिँ के हुन्छ भने वर्किङ गर्ने लेडिजहरू, घरमा बसेर काम गर्ने लेडिजहरू धेरै हुनुहुन्छ। सो घोप्टो गरेर गर्ने कामहरू धेरै गर्नुहुन्छ उहाँहरूले। सो त्यसले गर्दाखेरि ब्याक पेन हुने समस्याहरू झन् बढ्दै गयो होइन, एउटा कुरा त्यो कारणले गर्दाखेरि हुन्छ। र सबभन्दा इम्पोर्टेन्ट कुरा हामीले बुझ्नुपर्ने कुरा के छ भने अहिलेको नयाँ लेटेस्ट अब यो जुन प्रब्लमहरू चलिरहेको छ, सबैजना आजकलको समाजमा के हुन्छ भने हेर्नु होला साइकेट्रिक पेसेन्टहरू धेरै बढेको छ होइन त। अब हामीले दाइले 300-400 जना हेर्नुहुन्छ, पेसेन्टहरू हेर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ कति धेरैजना पेसेन्टहरू पीडित छन्, स्ट्रेसमा छन्, स्ट्रेसमा बाँचिरहेको छन्। र स्ट्रेस चाहिँ हाम्रो नसा सम्बन्धीसँग डाइरेक्ट रिलेटेड छ। भनेपछि स्ट्रेस जति लिनुहुन्छ त्यति नसाको समस्या बढेर आउँछ। सो स्ट्रेस र नसाको समस्या एकदम कोरिलेटेड हुन्छ म्याम। सो जति हजुर स्ट्रेस लिनुहुन्छ त्यति नसाको समस्या बढेर आउँछ। सो अहिलेको हजुरले हेर्नुभयो भने एभ्री वान is stressed, सबैजना एकदम तनावमा बसेको हुन्छ, स्ट्रेस हुन्छ। जेनरली लेडिजहरू होइन, don't mind, तर एकदम लेडिजहरू चाहिँ अब बिचरा मेबी अब घरको तनावले गर्दाखेरि होला या केही कुराले गर्दाखेरि होला, अहिले धेरै नै जेन उहाँहरू स्ट्रेस हुन्छन्। अहिले देखेको चाहिँ झन् जेनरली यङ पेसेन्टहरू एकदम स्ट्रेस्ड हुन्छ क्या हजुरलाई। सो त्यसले गर्दाखेरि त्यसको फेरि डाइरेक्ट असर चाहिँ नसासँग हुन्छ क्या। सो नसा सम्बन्धीको समस्या झन् बढेर आयो क्या। अनि उहाँहरूलाई त्यो हामीले जति दबाई दिए पनि फिजियोथेरापीहरू गर्दाखेरि पनि त्यो समस्याहरू निको हुँदैन क्या म्याम। सो त्यसमा चाहिँ सबभन्दा प्रब्लम चाहिँ त्यो हुन्छ। त्यसमा चाहिँ एकदम काउन्सिलिङदेखि लिएर काउन्सिलरलाई भेट्नेदेखि लिएर it's a team work actually, सबैजना मिलेर यो समस्याहरूलाई ठिक गर्दै जाने हो क्या एक्चुली। सो यही सब समस्याहरू छन् म्याम।
जस्तो अब हामीले हाड जोड्नेको कुराहरूलाई मात्रै जोडिरहेछौँ अहिलेसम्म, नसासँग सम्बन्धित थोरै कुराहरू जोड्यौँ, नसा च्यापिएको, त्योभन्दा बाहेक अरू नसा सम्बन्धीकै कुराहरू गर्दा उपचारको प्रविधिहरू भित्रिराखेको बेलामा चाहिँ एकदम हामी नसाको उपचार भन्ने बित्तिकै चाहिँ के कुरामा डराउँछौँ भने हाय हुँदैन होइन, किनभने हामीले सुनिरहेछौँ नि त, नसा कतै चस्स छुइयो भनेदेखि त गइन्छ अरे भन्ने सुनिएको छ नि त। अनि त्यसको उपचार गर्न आउने बिरामीहरूको भित्रको त्यो त्रासलाई चाहिँ अझै पनि हटाउन गाह्रै हुन्छ कि पहिलाको तुलनामा चाहिँ अहिले कतिको सहजीकरणमा सजिलो भइरहेको छ?
पहिलाको कुरा मतलब हेरिकन, पहिलाको स्टेज हेरिकन अहिले चाहिँ धेरै नै सजिलो हुँदै गइरहेको छ। मेबी सोसियल मिडियाले गर्दाखेरि होला, किनभने हामीले बिरामीलाई गरेको सर्जरीको बारेमा हालिरहेको हुन्छौँ, बिरामीलाई गरेको ट्रिटमेन्टको बारेमा हालिरहेको हुन्छौँ। अहिले चाहिँ रिलेटिभली सजिलो त भएको छ, तर पनि के छ भन्दाखेरि चाहिँ 100मा 60-70%लाई अहिले एकदम होइन, अपरेसन गर्दा केही फरक पर्दैन है भन्ने छ भने अहिले पनि 40% पेसेन्टहरूमा चाहिँ अपरेसन गर्नु हुँदैन, अपरेसन गर्दाखेरि प्यारालाइसिस हुन सक्ने सम्भावनाहरू छ भने चाहिँ त्यो छ, त्यो नभएको चाहिँ होइन। र फ्रेङ्कली स्पिकिङ कस्तो छ भन्दाखेरि यो कम्प्लिकेसन भन्ने कुरा कतिखेर कसलाई कतिखेर आउँछ भन्ने कुरा थाहा हुँदैन। सो जस्तै अब हामीले 100वटा सर्जरी गऱ्यौँ भने एक दुईवटा सर्जरीमा कम्प्लिकेसन आउन सक्ने सम्भावना स्वाभाविक हो हजुर होइन। र त्यसमा कम्प्लिकेसन भनेको एउटा मात्रै कुरा के हुन्छ भन्दाखेरि चाहिँ इन्फेक्सन।
जस्तै रिसेन्टली गरेको केसेसहरूमा 10वटा यदि केसेसहरू गरेको छ भने एउटा इन्फेक्सन भइदिएको थियो, नभएको होइन। अनि त्यो केसलाई तर म्यानेज गर्न सकिन्छ। जस्तै हामी डक्टरहरू किन डक्टरहरू छौँ आज भन्दाखेरि चाहिँ हामीले कसरी म्यानेज गर्ने भन्ने कुरा हामीलाई थाहा हुन्छ। जस्तै अब हजुरलाई के हुन्छ भने हामीले 100वटा सर्जरी गऱ्यौँ, 100वटा सर्जरीमा एक दुईवटा सर्जरीमा कम्प्लिकेसन आयो भने त्यो कम्प्लिकेसनसँग कसरी निस्किने भन्ने कुरा हामीलाई थाहा हुन्छ। त्यही भएर त हामी डक्टर हो नि त, होइन? अनि त्यही भएर हामी पढे लेखेका मान्छे हो नि त। त्यो कम्प्लिकेसनमा निस्किनु ठुलो कुरा हो। सो त्यसले गर्दाखेरि हामीले कसरी म्यानेज गर्ने भन्ने कुरा, जस्तै त्यो पेसेन्ट मैले ओटी गरेको थिएँ, इन्फेक्सन भइदियो, इन्फेक्सन भएपछि मैले त्यसलाई कसरी म्यानेज गर्ने, होइन, म्यानेज गरेँ, फेरि रिसर्जरी गरेँ, फेरि रिसर्जरी गरेर अहिले रिजल्ट राम्रै छ। सो त्यो एउटा पार्ट भयो, होइन? तर यो कुराहरू it is well explain. हामीले यो कुराहरू सबै कुराहरू पेसेन्टलाई भनेर बकाइदा बसाएर सम्झाएको गरेको हुन्छन्। तर जेनरली अब यस्तो छ नि त म्याम, अब हामी बाटोमा हिँडिरहेको छौँ भने गाडीले हान्न पनि त सक्छ, हान्दैन, हानेको छ नि त, होइन? 10जना मान्छेमा दुईजनालाई गाडीले हान्यो भने जहिले न्युजमा आइरहेको हुन्छ। तर त्यसको मतलब गाडीमै नहिँड्ने त होइन नि त, या त बाटोमै नहिँड्ने त होइन नि त, होइन त? अब तपाईँको डे खराब छ, तपाईँको लक खराब छ भने त जे पनि हुनसक्छ, यहीँ बसी बसिकन हामी मर्न पनि सक्छौँ, होइन? सो त्यो सोच्नु हुँदैन, मलाई त्यस्तो लाग्छ। तर हामीले पेसेन्टलाई आउने बित्तिकै पेसेन्टलाई सबै सुरुमै अपरेसन गर्नु भन्दैनौँ नि त। हामीले पहिला फिजियोथेरापी गर्न भन्छौँ, दबाई दिन्छौँ, त्यसपछि आएर फिजियोथेरापीमा हेर्छौँ, अरू रेमेडिजहरू केही छ कि भनेर ट्राई गर्छौँ। भएन भने अनि बल्ल त्यसपछि सर्जरीतिर जान्छौँ नि त। त्यो त बिरामीले पहिलेदेखि बुझेको हुन्छ नि त, हामीसँग अप्सन छैन, बरु यसरी गाह्रो भएर बस्नुभन्दा बरु एक सर्ट ट्राई दिन्छु, अपरेसनबाट निको हुन्छ कि भन्ने हुन्छ, होइन त? अब त्यो कम्प्लिकेसन भन्ने कुरा त हेर्नु म्याम, जतिखेर पनि हुनसक्छ, यहाँ बसेर भुइँचालो पनि आउन सक्छ, होइन? सो त्यो त त्यसको लागि त आफूले प्रिपेयर्ड हुनु पऱ्यो।
हजुर। जुन घुँडा दुख्ने समस्या हुन्छ, त्यो समस्यामा प्राय अपरेसन गर्नु अथवा भनौँ जोर्नी प्रत्यारोपण नै गर्न आवश्यक नै हुन्छ कि? अब सरले अघि त भन्नुभयो प्रोसेसले त जानुपर्छ भन्नुभयो, कुन उमेर समूहको लागि चाहिँ अलिक बढी आवश्यकता हुन्छ जस्तो लाग्छ कि यो जसलाई पनि गर्नुपर्ने हुन्छ कि हुन्छ त्यो?
नै म्याम, यस्तो हो, अब प्रब्लम के छ भने कुनै 90 वर्षको बुढो मान्छे आउनुभएको छ र उहाँको प्रत्यारोपण गर्नुपर्छ भन्ने जरुरी छैन। उहाँलाई यदि पेन छ, यदि उहाँ हिँड्न एकदमै गाह्रो भइरहेको छ, अब मानौँ एउटा 65 इयर्सको एउटा फिमेल आउनुभयो, अब उहाँलाई कुनै रोग लागेको छ नि, बाथरोगमा के हुन्छ भने घोटिने समस्या झन् बढ्दै छिटो छिटो बढ्छ। सो त्यस्तो पेसेन्ट उहाँहरू आउनुभयो, उहाँहरूलाई अब भनौँ मानौँ हामीले सर्जरी गर्नुपर्ने हुन्छ। अब 65 इयर्सको कोही पेसेन्ट हुनुहुन्छ जसलाई केही रोग छैन, she is fit and fine, एकदम पातलो हुनुहुन्छ, मोटो पनि हुनुहुन्न, एकदम फिट एन्ड फाइन हुनुहुन्छ, उहाँलाई गोडा दुख्ने समस्या छैन भने उहाँलाई सर्जरी गर्नु पर्दैन। पेन भएर आउनु छ भने उहाँहरूलाई फिजियोथेरापीहरू गर्ने, दबाईहरू दिने अनि हेर्ने कस्तो हुँदै जान्छ। तर कोही त्यही 65 इयर्सको अर्को लेडी आउनुभएको छ, उहाँ मोटो घाटो हुनुहुन्छ, उहाँलाई एकदमै पेनफुल छ, उहाँ हिँड्नै सक्नुभएको छैन, उहाँको जिन्दगीको काममा बाधा परिसकेको छ भने हामीले जोर्नी फेर्नुपर्ने हुन्छ। So this are different condition, यो डिफ्रेन्ट कन्डिसनहरू फरक फरक हुन्छ। अब जस्तै अब मानौँ कोही 20देखि 25 वर्षको कोही केटा मान्छे आउनुभएको छ, उहाँलाई अब जोइन्ट पेन छ, जोर्नी एकदमै गाह्रो भएको छ, उहाँलाई बाथरोग भयो सपोज मानौँ, या चोट लागेको थियो, एकदम नराम्रो तरिकाले चोट लागेको थियो, या बाथरोग भइदिएको थियो, उहाँको यो पुरै हड्डी घोट्यो। अब घोटेपछि अब के गर्छ भने त्यो 25 वर्षको उमेरको हेरिन्छ उहाँको डेली एक्टिभिटिज कस्तो छ, डेली एक्टिभिटिजमा गाह्रो भइरहेको छ, दैनिक काममा गाह्रो भइरहेको छ भने हामीले 25 वर्षको उमेरको मान्छेको पनि जोर्नी फेर्नुपर्ने हुन्छ। स्ट्यान्डर्ड अफ लिभिङ त राम्रो भयो नि त बिचरा उहाँको हो। सो त्यो हेर्नु पऱ्यो क्या हामीले, उहाँलाई राम्रो लाइफ दिने हो क्या, बिरामीलाई राम्रो लाइफ दिने हो। त्यो जोर्नी फेर्दाखेरि यदि बिरामीले राम्रो लाइफ पाउँछ, एउटा यङ एजको पेसेन्टले पनि पाउँछ भने why not दिने, तर उसलाई केही रोग लागेको हुनु पऱ्यो नि त, त्यो रिप्लेसमेन्ट गर्ने पनि उसको केही इन्डिकेसन हुनु पऱ्यो, त्यत्तिकै त जोर्नी फेरिँदैन नि त। सो कट अफ लिमिट चाहिँ जेनरली के हो भन्दाखेरि जेनरली चाहिँ यदि कोही एज भनेको 60 प्लसदेखि जेनरली गरेको चाहिँ राम्रो, या त्योभन्दा अगाडि पनि गर्न चाहिँ मिल्छ, किनभने जोर्नी रिप्लेस गर्दाखेरि 25देखि 30 वर्षसम्म चाहिँ जेनरली चाहिँ त्यो टिक्छ, त्यसपछि फेरि अर्कोचोटि गर्नुपर्ने हुन्छ। So generally cut off limit चाहिँ एक्चुली 40 प्लसबाट चाहिँ घोटिने क्रम अलिकति बढ्दै जान्छ, 60बाट अलिक बेसी बढ्न सक्छ। तर कुनै कुनै पेसेन्टलाई त्योभन्दा अर्ली पनि हुनसक्छ, केही रोग लागेर, रोग नलागिकन त हुँदैन होइन। कुनै पेसेन्टलाई 60 वर्षपछि पनि केही पनि फरक पर्दैन। सो it depends, बिरामी हेरी हेरिकन हुन्छ, बिरामीलाई कस्तो छ अवस्था, इन्डिकेसन हेरिकन, इन्डिकेसन हेरेर मात्रै जोर्नी फेर्ने कि नफेर्ने भन्ने कुरा आउँछ।
हजुर, मैले यो क्वेसन चाहिँ खासमा किन सोधेको भने सर्जन कहाँ गइसकेपछि हरेक सर्जनले त सर्जरीको कुरा नै त गर्नुहुन्छ नि भन्ने धेरैजनाको चाहिँ त्यो माइन्डमा छ होइन। खासमा चाहिँ त्यो होइन भन्ने कुराहरूलाई जोड्नलाई पनि मैले हजुरलाई क्वेसन सोधेको थिएँ। अन्तमा हजुरलाई के भन्न छ कि अथवा मैले छुटाएको केही प्रश्नहरू?
त्यस्तो त केही छैन म्याम। अब विराट नर्सिङ होममा आएको छु। डाक्टर निकिताले मलाई एउटा welcome गर्नुभएको छ, त्यसको लागि म आभारी छु म्याम। एन्टायर विराटको टिमलाई म एकदमै thank you, हृदयबाट एकदमै thank you भन्न चाहन्छु म्याम। अब मैले काम गर्ने हो, आफ्नो कर्तव्य गर्ने हो, हस्पिटललाई, इन्स्टिट्युटलाई र बिरामीलाई सेवा दिने हो। अब मेरो चाहिँ भनाइ त्यही छ म्याम, म चाहिँ एकदम इन्स्टिट्युट बेस्ड पर्सन हो। सो त्यसले गर्दाखेरि चाहिँ अब राम्रो होस्, आगामी दिनहरू राम्रो होस्, राम्ररी दुईजना म र विराटको पुरै टिम मिलेर राम्ररी काम गर्न पाऊँ, सेवा दिन पाऊँ। अब उहाँ मबाट खुसी हुनुहोस्, सेटिस्फाइड हुनुहोस्। त्यो बाहेक त अरू अब नयाँ जेनेरेसनलाई त अब एकचोटि आउनुहोस्, किन भन्दाखेरि म अलिकति सोसियल मिडियामा पनि अलिकति एक्टिभ छु। मेरो नाम डाक्टर अनुप पोखरेल हो। अब एकचोटि केही प्रब्लमहरू छ भने हजुरहरूले मसँग सेयर गर्दा हुन्छ। अनि let's hope for the best। हामी सबैजना मिलेर अब एउटा राम्रो बिरामीहरूलाई सेवा दिने हो अनि ट्राई गर्ने, कोसिस गर्ने म्याम। कोसिस हार्डवर्क बाहेक त हामी के गर्न सक्छौँ म्याम, होइन त? त्यही हो ma'am, thank you so much.
जाँदा जाँदै एउटा प्रश्न मलाई सोध्न मन लाग्यो। जस्तो अघि हजुरले भन्नुभयो नि, कम उमेरमै पनि जोर्नी फेर्न सकिन्छ भन्नुभयो नि, त्यो फेरिसकेपछि चाहिँ मलाई लाग्छ म सँगसँगै अरूलाई धेरैलाई यो जिज्ञासा होला, त्यो हामी जुन एक्टिभिटी गरिरहन्छौँ पहिलाको जस्तै कुद्ने, खेल्ने, दौडिने, त्यो सबै कुराहरू हामी गर्न सक्छौँ कि केही बन्देजहरू हुन्छ त्यसमा चाहिँ?
केही रिस्ट्रिक्सनहरू चाहिँ हुन्छ म्याम। मेन कुरा त हामीलाई चाहिएको के हो भन्ने कुरा हो। हामीलाई चाहिएको दुखाइ छ भने त्यो दुखाइ चाहिँ हुँदैन, होइन? मलाई चाहिँ अब यो दुखाइ चाहिँ हुनु भएन भने, एक्चुली बिरामीलाई के चाहिएको भन्ने कुरा, बिरामीलाई मलाई यो दुखाइ हुनु भएन भन्ने छ भने त्यो दुखाइ चाहिँ हुँदैन। तर कति कति रिस्ट्रिक्सन के कुरामा हुन्छ भन्दाखेरि नि जोइन्ट फेर्दा या हिप जोइन्ट फेर्दाखेरि चाहिँ, जोर्नी फेर्दाखेरि चाहिँ टुक्रुक्क बसेर गर्न ओर्न चाहिँ अलिकति अप्ठ्यारो पर्न चाहिँ सक्छ। अब बा फुत्केला कि बा के होला कि भन्ने हुन्छ। सो भर्सकै त्यो कुराहरूमा रिस्ट्रिक्सन चाहिँ हुन्छ। खेलकुदमा रिस्ट्रिक्सन चाहिँ हुनसक्छ, हुन्छ नै। अनि यङ मान्छेले फेर्दा, बुढो मान्छेहरू त खेलकुदमा त्यस्तो धेरै एक्टिभ त हुनुहुन्न। अनि त्यसपछि आएर चाहिँ अब जेनरली नर्मल लाइफ चाहिँ राम्रै हुन्छ म्याम। नर्मल लाइफ लाइक हिँड्ने ओर्ने डुल्ने, माथि तल चढ्ने ओर्ने, होइन? सो त्यो चाहिँ पेन फ्री हुन्छ म्याम, दुखाइ चाहिँ हुँदैन।
हुन्छ सर, समय र संवादको लागि धेरै धेरै धन्यवाद।